यस्तो जमात छ कि सरकार भन्दा बित्तिकै उसलाई रिस उठ्छ, सरकार भन्दा बित्तिकै उसलाई औडा हुन्छ। सरकार भन्ने शब्द जब मैले प्रयोग गर्छु म माथि यसरी खन्निनुहुन्छ सामाजिक सञ्जालमा केही जमातहरू, त्यो तपाईँहरूमा मैले त्यो देखाएको छैन। त्यसो नगर्नुहोस्, यदि गर्नुभएको छैन भने। सरकारमा जुनसुकै पार्टी आउन सक्छ, आज नेकपा छ, भोलि कङ्ग्रेस आउन सक्छ, भोलि अरू कोही अन्यथा होइन आउन सक्छ, जो पनि आउन सक्छ। सरकार चलाउनको लागि सधैँ एउटै पार्टीले चलाउँदैन। त्यसका हामीले अघि भन्दै हुनुहुन्थ्यो एउटा अमेरिकाको र कहाँको इक्जाम्पल दिँदै हुनुहुन्थ्यो अनन्तजीले, उसले एउटा ट्याक्सी ड्राइभरले आफ्नो देशको इज्जत जोगायो। हेर्नुहोस् न, एउटा ट्याक्सी ड्राइभरलाई यति धेरै माया छ देशप्रति, एउटा ट्याक्सी ड्राइभरलाई यति धेरै मोह छ आफ्नो देशप्रति, होइन? हामी त कहिले चाहिँ गीत निस्किन्छ, देशमा लुट्न पाइन्छ, चोर्न पाइन्छ, ढाक्न पाइन्छ भनेर महान गायकहरू यस्ता गीत गाउनुहुन्छ। अनि सामाजिक सञ्जालमा अघि नै भन्नुभयो त हाम्रो आइजिपी साहबले, नेपालमा मात्रै हत्या हिंसा हुने होइन, हरेक देशमा हुन्छ, यो नेपालको हकमा मात्रै होइन, सबै देशमा हुन्छ। अनि हामीलाई कस्तो लाग्छ भने सबै नराम्रा काम चाहिँ हाम्रै देशमा भएको छ भन्छौँ क्या, सबै नराम्रा गतिविधि हामी आफै नराम्रो गरिरहेको हुन्छौँ। मैले अस्ति बाटोमा हिँड्दै गरेको थिएँ, सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति वृक्षारोपण गर्नुभयो। अनि त्यो वृक्षारोपण गरिसकेपछि प्रत्येक घरको अगाडि छ त्यो वृक्षारोपण गरेको, अनि त्यो कर्मचारी आएर प्रत्येक दिन पानी हाल्न परेको छ। अनि जसको घरको अगाडि त्यो वृक्षारोपण गरेको छ त्यो मान्छेले एक जग पानी हाल्न सक्दैन। अनि त्यसपछि सबै काम चाहिँ सरकारलाई नै दोष दिनुपर्ने, आफ्नो दायित्व बिर्सिने, आफ्नो घरको अगाडि खाल्टो छ सरकारले आएर पुरिदियोस् भनेर बस्छौँ हामी। हामीले आफ्नो दायित्व पनि भुल्छौँ बेला बेला। यो भनिरहँदा तपाईँहरूलाई त रिस उठ्छ, मलाई रिस उठे पनि केही फरक पर्दैन। हेर्नुहोस्, त्यस्तो गर्न हुँदैन। तपाईँ हामी जतिका बुझेका मान्छेहरू त्यसो गर्न हुँदैन। जुनसुकै पार्टीको सरकार हुँदा पनि सरकारलाई सहयोग गऱ्यौँ भने न हामी सफल हुन्छौँ। हामी सरकारलाई सहयोग नगर्ने, सरकारको गला निमाच्ने, सरकारलाई गाली गर्दै हिँड्ने, अनि त्यसपछि देश कसरी राम्रो बन्छ? काम गर्न खोजेको मान्छेलाई सहयोग गर्नुपर्छ। काम गर्न खोजेको मान्छेलाई हामीले जब सहयोग गर्छौँ उसलाई पनि काम गर्ने ऊर्जा आउँछ, अनि उसले काम गर्न खोज्छ र काम गरेर देखाउँछ। जस्तो अहिले उदाहरणका लागि अन्यथा नमान्नु होला, फेरि मेरो पार्टीको सरकार छ भनेर मैले यो भनिरहेको छैन। म कुनै पनि पार्टीको सरकार हुँदा म कहिले पनि विरोध गरेन, हेर्नुहोस्, म गर्दिनँ पनि। अहिले जस्तो एउटा सम्माननीय प्रधानमन्त्रीको म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँ अहिले उपचारको क्रममा हुनुहुन्छ, तर उहाँको बारेमा राष्ट्रको, यो देशको प्रधानमन्त्री हुनुहुन्छ, यो राष्ट्रको प्रमुख मान्छे हुनुहुन्छ, त्यो सामाजिक सञ्जालमा उहाँका विषयमा कति नेगेटिभ फोटोजहरू आइरहेको हुन्छ। अनि एउटा आफ्नो देशको राष्ट्रपतिलाई हेर्ने दृष्टिकोण हेर्नुहोस् न, हामी नागरिकहरू आफ्नो देशको राष्ट्र प्रधानमन्त्रीलाई हेर्ने दृष्टिकोण, आफ्नो देशको राष्ट्र प्रमुखलाई हेर्ने दृष्टिकोण के हेर्नुहोस् त कस्तो छ हाम्रो देशमा। सबैलाई म भन्दिनँ, केही नागरिकको त्यसै हामीले अपमान खालका व्यवहारहरू गर्न हुँदैन। त्यस कारणले म अघि नै भनिसकेँ, यो फोरम छ, यो फोरममा धेरै त्यस्तो केही गरौँ, केही गर्नुपर्छ, देशका लागि केही गर्नुपर्छ भनेर त्यो साहसका साथ अगाडि बढ्ने व्यक्तित्व मैले यहाँ देखिरहेको छु। त्यस कारणले म फेरि पनि तपाईँहरूसँग निकै आशावादी छु। र म अब बोल्दैन, धेरै बोल्न मन थियो मलाई, धेरै कुराहरू गर्न पनि मन थियो मलाई, तर अघि नैबाट यहाँ बस्दा बस्दा सबैलाई।